गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
नढाक न मुहार श्रृङ्गारले,
नढाक न मुहार श्रृङ्गारले।
चन्द्रमामा पनि दाग हुन्छ,
चन्द्रमामा पनि दाग हुन्छ।
भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने।
जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने।
छिचोलेर अँधेरोलाई उज्यालो देखाउने चम्किला जुनकिरी झैँ आँखा।
गहिरो समुद्र भए जिन्दगी मेरो, किनारा देखाउने तिम्रो हात।
सुरिलो त के छ र गीत मेरो,
सुरिलो त के छ र गीत मेरो।
जति तिम्रो आवाज हुन्छ,
जति तिम्रो आवाज हुन्छ।
आशा यही हो सधैँ तिम्रो साथ पाउने। जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने। तिमी हौ मलाई चाहिने, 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 तिमी हौ मलाई चाहिने।
परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो।
परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो।
परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने।
त्यति नै हो मलाई चाहिने।
अब चाहिँ के हो?
म जान मिल्छ, त्यो उसको त्यो एडजस्ट गरिदिनु।
हजुर, हजुर।
ठिकै छ अहिलेको लागि।
त्यहीहरू छोडिदियो, सबै।
हुन्छ, हुन्छ। Thank you.
है, उहाँले टिका लगाइदिइसक्यो, म निकाल्छु।
त्यता छ यता।
एउटैबाट लगाइदिने है। यताबाट त्यही हातले, त्यही हातले, त्यो हातले उता लगाउने।
माइत घरका सबैले थाप्नुपर्छ।
टीका मात्र लगाइदिनु तपाईँले, उहाँले टीका मात्र लगाइदिनु।
बाजे बजे पर्यो के?
ए, हजुर, हजुर।
माइत घरको सबैजना
हजुर, हजुर।
बहिनी ज्वाइँ भयो नि त अबदेखि त।
प्रगति गर्नुभएको छ। अझै उन्नति गर्दै गर्दै जानु होला। पक्का जाएर आउँदा भनौँ कि के भन्नु के पर्यो? तिम्रो बजै।
ल बहिनीहरू एकदम मिलाएर भन्नुपर्छ, नत्र फेरि अर्को जुत्ता फेरि स्पेयर जुत्ता गाडीमा छ कि।
त्यसो हामी जेनिसै पठाउँदैन।
जेनिसाले त म त छेकेर राख्छु।
अब त लगिसक्यो नि, अब त अफिसियली।
अब त के सालीहरूलाई पनि हेर्नु पर्यो नि त।
कति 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 चाहियो अरे?
2000 होइन, 2000 रुपिस अब।
2000मा दुईटा जिरो आउट।
2000 होइन, ल 40 पाउन्ड।
होइन, जेनीलाई यतिकै लान पाउँछ भने।
40 पाउन्ड दिइरहेको छ, त्यस्तो हुन्छ?
2000 त मैले बोक्नु पनि सक्नु पऱ्यो नि।
यत्रो फेसिलिटी छ नि होइन?
मिलाएर गर्नुहोस् भनेको नि, यता पनि घाल्न पर्ने, उता पनि घाल्न पर्ने।
बहिनीहरूलाई भन न, भिनाजुले यति साह्रो मर्काउनु नपार्नु भनेर।
होइन, कति त्यो 40 पाउन्ड त अलिक भएन। हामी यहाँ कतिजना छ पनि?
एउटा साली।
पानी खाऊ।
त्यति मात्रै एउटा मोजा दिएछ, मोजा।
त्यतिमा एउटा लेस मात्रै देऊ न, एउटा लेस।
मोजा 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 मात्र आउँछ रे ल।
यो नम्बरमा अग्री गरौँ न यहाँ।
भित्रै खोजेको।
ल अब 2000मा।
के हो त्यो कुरा?
सबै निकाल्नु हुन्छ।
अलि लाउडै भयो है।
भित्र त सब जति छ सबै निकाल्दा नि हुन्छ। अनि चेक निकाले हुन्छ, अनलाइन ट्रान्सफर गरे हुन्छ।
यिनीहरूले अलिक प्रेसर।
अब 20 देखि 10 कसरी घट्यो?
यो नोट त चल्दै चल्दैन क्या, चल्दै चल्दैन। नीलो नोट चाहियो, यस्तो नोट त चल्दैन के।
निलो नोट चाहियो कि यो चाहियो? ल।
नीलो चाहियो।
तिम्रोबाट हो क्या?
होइन, राखी भन्दा
छोरीको पालो को गयो ल।
अब भेनालाई लगाइदिनु पर्यो नि त।
खुट्टामा धुलो होला है फेरि त्यहाँ।
पुछेर लगाइदियो रे, पुछेर लगाइदियो रे, पुछेर लगाइदियो रे।
कस्तो खतरा जुत्ता हो नि त यो। डान्सिङ सुज भन्छ कि।
Hi Jenny and Lakpa too है। So हामी तिम्रो नक्कली साथीहरू तिमीलाई, oh, Rascals and Angels.
Let's not forget football team first of all.
Oh yeah. So हामीहरू basically तिमीलाई happy happy married life. अरू के, लाक्पाले खुसी राखिहाल्छ नि, हामीलाई थाहा छ।
एक्सपर्ट हो।
We saw how he kissed your hand, ring लगाएपछि कपाल पनि जे सबै देखाएको छ। So we're not worried, क्या, we're not worried. No, we just wish you a really, really happy married life, and we're here for you, and we're so happy that we could be part of your special day, okay? Anyone?
I think just live long and happy together. Ani, don't forget to date each other as well. Have fun along the way. Make lots of memories, and we'll always be right here with you.
Yeah.
कस्तो जेनीलाई कस्तो भेटेको लास्ट इयर, अनि I'm just so glad कि हामीले उसलाई भेट्यो। कसरी अब यस्तो क्लोज भइसक्यो क्या। लाइक जेनी त बहिनी जस्तै लाग्छ साँच्ची। बहिनी बट ओल्डर सिस्टर, दिदी हो। हाम्रो दिदी हो क्या। त्यही त, ल। Okay, love you, Jenny.
Jenisha र लाक्पालाई wish you a happy married life.
Hello, Didi and Benaju. Wish you a very married, happy life.
नमस्ते, म चाहिँ जेनिसाको अङ्कल, अनि त्यो लाक्पा र मेरो छोरी जेनिसालाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु।
By the way, म चाहिँ जेनिसाको चाहिँ पुसाइ होला।
मेरो नाति जेनिसालाई के गर्ने, ह्याप्पी बर्थडे।
बिहाको शुभकामना।
ए, बिहाको शुभकामना।
Jenisha and Lakpa, congratulations firstly. I am so happy for you both. You both look so stunning today, and I just hope that everything just goes so well for you guys. As you know, as man and woman, it's not always easy to be with each other at all times and be nice to each other, but this is the moment you have to prove to everyone, so be kind to each other and have a lovely rest of your life. From Priyana.
Hi Jenisha and Lakpa, I'm so happy you guys are now married. Much love from me and Pushpa. Jenisha, you are my baini now, and Lakpa, you are my Bhanja from now. In Magar term, I have to call you Joy, as in Bhanja. And Jenisha, you are not Thapa anymore, you are Thapa Sherpa, so it's really good to see. I love you guys. Stay blessed. I'm so happy. And I know you guys will do a lot better in life, and I'll always be with you guys. And that's it. Much love, much happiness. That's my blessing for life.
फर्स्टमा तपाईँहरूलाई एकदमै thank you very much भन्न चाहन्छु, मलाई छोटो अन्तर्वार्ता दिनुभएकोमा। विशेष गरेर आज चाहिँ मेरो माइला छोराको विवाहको लागि हजुरहरू सम्पूर्णलाई यहाँ आइदिनु भन्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद भन्दै मेरो माइला छोरा अनि जेनिसा बुहारीलाई एकदमै शुभकामना भन्दै यिन भविष्यमा पनि यसै गर्दै उहाँहरूले काम गर्दै जानु सक्नुहुन्छ होला भन्ने आशा लागेको छ। यिनीहरू त नाता नातिनी भयो भने अहिले म अलिकति यङै छु है, त्यसले गर्दाखेरि उहाँहरूलाई सघाउने मेरोबाट एकदम प्रयास गर्छु। किनभने यो ठाउँ भेरी इम्पोर्टेन्ट। बाउ पनि काम गर्नुपर्छ, आमा पनि काम गर्नुपर्छ, त्यसले गर्दा बच्चाहरूलाई समय दिनु सक्दैन। अनि बाजे बोजूसँग छ भने बाजे बोजूले हेल्प गर्नु सक्नुहुन्छ, सक्छौँ, हामी सक्छौँ। अहिले हाम्रो अब हामी हिँड्नु सक्छ होइन, आँखाले देख्छ, कानले सुन्छ, त्यसले गर्दाखेरि अहिले उहाँहरूलाई हाम्रोबाट एकदमै धेरै सपोर्ट छ मेरोबाट। विशेष गरेर जेनिसा बुहारीलाई धेरै धेरै धन्यवाद, उहाँहरूले एकदमै दुःख गर्नुभएको छ होइन। त्यसले गर्दा मेरो सम्धिनी सम्धि आउनुभएको छ यहाँनिर, उहाँहरू एकदमै दुःख गरेर आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्छु। Thank you very much तपाईँहरूलाई।
हाम्रो कान्छी जेनिसाले एकदमै राम्रो उन्नति प्रगति गर्नुभएको छ युकेमा होइन। अब उसलाई नचिन्ने कोही पनि छैन यहाँ युकेमा, धेरै नेपाली धेरैले चिन्नुहुन्छ। त्यो तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, राम्रो, खुसी छौँ हामी।
है, खुसी हुनुहुन्छ। अनि त्यत्तिकैमा फेरि हाम्रो ज्वाइँ लाक्पा ज्वाइँ र जेनिसा, ओ my God, उनीहरू भनेको चाहिँ होइन एकदमै के त्यो भगवान्ले नै बनाइदिएको जोडी जस्तो लाग्छ कि कसो हो भन्नु? ल के भनेको त राम्रो छ भन्ने है। त्यही भएर अब चाहिँ हामी एकदमै आज वेदरले त्यसै साथ दिइरहेको छ, त्यही भएर चाहिँ नि हाम्रो अब छोरी र नातिनी अथवा चाहिँ छोरी र भान्जालाई चाहिँ नि उहाँहरूको होइन एउटा के अरे सानो मेसेज भनिदिनु, एक लाइनमा के भनिदिनुहुन्छ?
उहाँहरूको दम्पति जीवन राम्रो होस्, त्यही नै हामीले चाहन्छौँ।
तपाईँ के भनिदिनुहुन्छ भान्जा?
त्यही दाम्पत्य जीवन सुखमय रहोस्, राम्रोसित बितोस् है।
हजुर, ल त्यही छ हाम्रो। All the best both of you है। ल फ्रम बाजे किशोर,
रोमन थापा,
बाबा रोमन थापा, मम्मी
रेणु थापा।
Hello, Jenisa and Lakpa. Congratulations. Happy married life. Just some few words from your sister. You don't choose your family, but you choose your friends who can be your family. And in every lifetime, I would choose you and Lakpa to be my family. I'm very grateful for all the love and support you give me, and I wish to give you guys the same. Happy married life.
हाम्रो लाक्पा भाइ, जेनिसा बहिनी दुवैजनालाई happy married life, wish you all the best and success in the सधैँ सक्सेसै सक्सेस होस्। एन्ड लाक्पा भाइ अब he is a very kind personality, Jenisa बहिनी सेम, उनीहरूले एकदम प्रोग्रेस गर्दैछ। आज उनीहरूको बिग डे, त्यसको लागि हामी एटेन्ड गऱ्यौँ।
First of all, congratulations Jenisa and Lakpa on your wedding day. अब सबै एकदम खुसी अनि सुखी प्लस सबै ह्याप्पिनेसहरूले चाहिँ तपाईँको चाहिँ यो डोर अनलक होस्। अनि त्यसपछि चाहिँ हामीले चाहिँ जेनिसालाई चाहिँ नजानेको चाहिँ धेरै भयो है, उसँग काम गर्न थालेको चाहिँ।
एक्ज्याक्टली। अन्त
अनि लाक्पालाई चिनेको त झनै धेरै भइसक्यो है। सो जति पनि अब राम्रो इयर्सहरू आउँदैछ, you been all been together, तर जस्तो हामीले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ मजाले देखिरहेको, सो अब चाहिँ झनै राम्रो भइरहोस् मेरो भाइ बहिनीको होइन।
त्यही त, हाम्रो चाहिँ लाइक मेरो चाहिँ एकदम फन्नी स्टोरी छ, how I met Jenisa भनेर। खास गरी मैले चाहिँ प्रसन्नको थ्रु चिनेको हो, किनभने उनीहरू सँगै काम गर्थ्यो नि त पहिला। अनि how like कसरी we manage to हुन्छ नि have this like very beautiful bonding. अनि I will really हुन्छ नि I will really cherish this like forever Jenisa. अनि we wish you happy married life.
Wish you a very happy married अनि एकदमै धेरै नै धेरै खुसी हुनु, सधैँ साथ रहनु, अनि प्लस या फ्यामिली सबैलाई मिलाएर अघि बढ्नु, अनि more success and more love for both of you है।
Love you.
Hello, Tashi Delek and Namaste. मेरो नाम मिङमा शेर्पा हो।
मेरो नाम पेनी शेर्पा हो।
And we want to congratulate on your wedding as a Lakpa Sherpa and Jenisa Thapa Magar.
धेरै धेरै बधाई छ लाक्पा चु एन्ड जेनिसा छमलाई, अनि हामी धेरै खुसी छु होइन। अनि welcome Jenisa छमलाई, अनि के भन्ने?
हजुर, welcome to our Sherpa family. This is thank you so much.
Jenny.
Jenisha बहिनी and Lakpa ज्वाइँ साहब, happy married life and congratulations.
नमस्ते, म लाक्पा शेर्पा।
हेलो, नमस्ते, म जेनिसा थापा।
Welcome to our wedding. हाम्रो भेट चाहिँ तपाईँको जस्ट वर्कमा भेट भएको हो। अब इन समरी भन्नु जाँदा चाहिँ, we went to one of our friends leaving do. Living डुमा चाहिँ that was the moment I first laid my eyes on this beautiful woman. त्यहाँदेखि I knew that she was the one. We spent a weekend going to Edge Bandको कन्सर्टमा, where we had the opportunity to spend a lot of time together, and I got to know her more, even more. And at that moment, I knew, you know, this was the moment I wanted.
लाक्पाले भने जस्तै हामी चाहिँ वर्क कलिगको लिभिङ डुमा भेटेको थियो। अनि त्यसपछि चाहिँ उसले नै राख्यो, हजुर, उसले चाहिँ प्रयास गर्यो त्यहाँदेखि चाहिँ। ऊ चाहिँ एज अ सेल्स एजेन्ट उसले चाहिँ मलाई 5 डेट्समा चाहिँ जानु भनेर भनेको थियो। अनि हामी फर्स्ट डेटमा गयो। अनि त्यसपछि चाहिँ एउटा मेरो सानो एक्सिडेन्ट भएको थियो। अनि त्यसपछि ऊ all the way from Ashford, म चाहिँ त्यतिखेर स्विन्डन बस्थेँ, अनि ऊ चाहिँ खानाहरू लिएर आएको थियो। अनि त्यतिखेर चाहिँ I think हाम्रो बल्ल स्टार्ट भयो। हजुर।
बिहे भन्ने कुरा चाहिँ केटीको विस हुन्छ चाहिँ केटाको भन्दा पनि। अब जस मैले प्रपोज गरिसकेपछि, जेनिसाले अघि भन्नु अलिकति कस्तो सर्ट फर्ममा भन्यो होइन, अलिकति लामो कथा चाहिँ के थियो भने, basically when I first proposed her, उसले अलिकति मानेको थिएन। अनि मैले उसलाई के भनेँ भने, give me 5 attempts हुन्छ नि, पाँचचोटि डेट जाउँ मसँग, त्यो डेटसम्म नि like if you don't like me or we don't see the chemistry between us, त्यसपछि चाहिँ लाइक हुन्छ नि, I will let you go, अब मैले होइन, we can go our separate ways भनेर भनेँ। तर you know me being me, first अटेम्प्टमै मैले just I did what I had to do.
Not on first attempt.
अनि फर्स्ट डेटमा we had a really lovely time हुन्छ नि। अनि त्यसपछि चाहिँ हामी सेकेन्ड डेट जानुभन्दा अगाडि चाहिँ जेनिसा had a little accident हुन्छ नि। त्यो एक्सिडेन्ट गर्दा चाहिँ like some of my friend advised me, अनि आफ्नै मनले पनि लाइक हुन्छ नि, I knew I had to go and look after her. मैले चाहिँ जस खानाहरू लगेर from all the way from Ashford, 2.5 hour drive गरेर चाहिँ मैले स्विन्डनमा चाहिँ उसलाई सानो टेक अवे लगिदिएको थिएँ। I think that was a moment when she fell in love with me as well. अनि त्यसपछि पछि चाहिँ अब त्यो बिहा स्याहा गर्ने कुरा चाहिँ जेनिसाले नै अब जे हामीले गर्नैपर्छ, एउटा हाम्रो ट्रेडिसनल हो, कल्चर हो, त्यस्तोहरू भनेर चाहिँ उसले चाहिँ अब डेटहरू सबै प्लानिङहरू गर्नु सुरु गर्यो। I just went along with it. Me being a man, होइन, अब whatever her wishes, my job is to make that come true.
I think Lakpa छ होला।
म त like I just wanna get this done and over with. Just I wanna do this for our family, होइन, अब like is the wedding is a moment where two families come together. But I think Jenisha is shy to admit it, but I know she is more excited about this than me, because she has been doing all the planning, everything of this हुन्छ नि। मैले चाहिँ सानो सानो लाइक स्मल स्टफहरू गरिरहेको छु because I do wanna play a part, अलिकति अब हेल्प गर्नु चाहन्छु भनौँ न। तर again, but like this is all of Jenisha doing, and she has done an amazing work today. उसको यस मेन्टालिटी, जे काम गरे पनि हुन्छ नि, जे गरे पनि उसले चाहिँ गर्छु भन्छ, नाइ चाहिँ कहिले भन्दैन होइन। त्यही कुराले गर्दा Jenisha has gone very like forward in her life. अनि त्यही कुरा पनि मलाई पनि अब मन परेको भनौँ न। अब किनभने त मान्छेहरू कस्तो हुन्छ भने फर्स्ट टाइम भेट्दा लजाउने, यो गर न भन्दा उसले नाइ यस्तो के गर्दा अप्ठ्यारो मान्ने। अनि त्यस्तो मान्छेहरू चाहिँ मलाई अलिकति लाइक अब रुचाउँदैन भनौँ न। Because like if I have to like force someone, if I have to like धेरै फकाउनु पऱ्यो भने टाइम वेस्ट जस्तो लाग्छ म त, then like I just move on के। बट थ्याङ्कफुली विथ जेनिसा मैले फकाउनु बेला उसले अँ हुन्छ किन लाइक हुन्छ नि लाइक नगर्ने, ओके let's do it भन्ने बित्तिकै त्यसो भन्दा चाहिँ that really like त्यो कुरा चाहिँ मलाई रुचायो भनौँ न।
उसको चाहिँ पोजिटिभ एटिट्युड भन्छु अनि पोलाइटनेस। हजुर, ऊ चाहिँ एकदम पोलाइट छ, सानो ठुलो सबैमा, अनि पोजिटिभ एटिट्युड।
एकदमै मन नपर्ने मान्छे तपाईँ धेरै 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 छ, तर मैले एउटा पिक गर्नु पऱ्यो भने चाहिँ त फोन चलाउने बानी। उसको आँखा अलरेडी कमजोरी छ होइन, त्यो फोन चलाएर मलाई झन् कमजोर हुन्छ जस्तो लाग्छ। So just God save Jenisa's eyes.
उसको मन नपर्ने बानी उसले भने जस्तै एकदमै धेरै छ, तर एउटा पिक गर्नु पर्यो भने चाहिँ उसले अब let's say उसले एक कल गर्यो अनि मैले उठाएन भने त that means I'm busy, तर उसले नउठाउनुसम्म चाहिँ कल गरेको गरे गरेको गरे गर्छ। त्यो चाहिँ एकदम एनोइङ बानी छ उसको।
हाम्रो घरमा चाहिँ एउटा सानो वाल छ कि, वालमा चाहिँ एउटा त्यो उयो छ। अनि त्यहाँदेखि हिजो चाहिँ एउटा साथीसँग कुरा हुँदै थियो, अनि the main thing was like be honest, whatever it is, be honest होइन। त्यो गरेपछि चाहिँ तपाईँको लाइफमा चाहिँ प्रब्लम आयो भने you can tackle it together, solutions यतिकै निस्किन्छ। अनि they always say honesty is the best policy, so always be honest भनेर।
एउटा म्यासेज लाक्पाको लागि चाहिँ, Lakpa always play like safe game. जेमा पनि अब वर्क लाइफमा हुन्छ कि आफ्नो पर्सनल लाइफमा एकदम रिस्क चाहिँ लिँदैन, which is good. तर most of the time you have to take risk to do something भन्छु मैले चाहिँ। So yeah, be brave, be honest, take risk in your life.
Yeah, we gonna have like maybe two or three, you know?
I would say one. Yeah, I need to take care of him.
And I will take care of the baby. So yeah, I think
maybe one, but not yet. I know. Maybe in few years' time.
अब I think wedding गरेपछि I think next chapter निस्किने नै अब हुन्छ नि किड्स हो होइन। This is like अब च्याप्टर 2 भन्यो भने kids are chapter 3, growing old is chapter 4, त्यो हो। So we definitely want to move on to the next chapter when the time is right. हामीले फ्लज भन्दा नि हामीले चाहिँ एकअर्काको स्ट्रेन्थलाई चाहिँ अगाडि बढाइराखेको छौँ कि। So we are fortunate enough to have our own company, जहाँ चाहिँ हामीले चाहिँ we provide great सर्भिसेसहरू to our local Nepalese community. अनि त्यसमा चाहिँ Jenisha has her own speciality, I have my own speciality, अनि हामीले दुइटैको स्पेसालिटी जोइन गरेर चाहिँ we can create like something amazing, something very useful to our community हुन्छ नि। सो त्यो कुरा चाहिँ गर्दा चाहिँ अब like that is our aim हुन्छ नि। अब मैले उसलाई सपोर्ट गर्ने, ऊ डाउन भएको बेला मैले उसलाई अप राख्ने, म डाउन भएको बेला उसले मलाई अप राख्ने।
ए, आयो है, आयो, यस्तै हो। म त ढले, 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 ढले।
सब्जी भएको थियो। भन्छ चाहिँ मेरो छोरी राम्रो पालो भन्नु।
त्यही भन्छ नि।
त्यही भन्छ नि अब।
माइक नपठाउनु।
The Catholics, and we do something similar, yeah, where we also welcome each other's families.
अब युकेको आशीर्वाद सबै उहाँ पठाइदिनुहोस् है। नेपालको सबै तपाईँले लिनुभयो, अब युके सबै।
Apparently, the longer it stays on there, that's how longer your relationship will last. So that's just
बल्ल जान्नुभएको रहेछ सम्झिनु।
This proves how strong they can be.
यता फर्किनु है।
མཐུན་ཚོད་མི་ཆེན་མཛའ་གཙུག་གི་མཐུན་ཞིག་ལེགས་པར་གང་ཆགས། གཙོ་རྐྱང་དག་པའི་གསེར་ལྟར་འགྱུར་མེད་ཐོག་ཡབ་ཡུམ་མེ་ཏོག་ལྷ་མོ་ཤར་པ་ནས་བུ་དང་ཞབས་ལ་བྱམས་བརྩེ་ཡི་སྤྱན་རས་ཕྱོགས་སུ་མ་ལྷུང་བའི་ཚུལ་སྤྱོད་ལ་ངང་གིས་འཇུག་ཅིང་ཚུལ་མིན་ལས་ཤུགས་ཀྱིས་ལྡོག་པའི་བྱམས་བརྩེ་གོ་དོན་བཀའ་སློབ་རྒྱུན་དུ་གནང་རྒྱུ་དང་། སྲས་ལྷག་པ་ཤར་པ་ནས་ཀྱང་བག་མ་ཡབ་ཡུམ་ལ་ཐུགས་མཐུན་བཀུར་སྟི་ཟོལ་མེད་ཀྱི་སྒོ་ནས་མདོར་ན་བཀའ་ཅི་གནང་དང་ལེན་ཞུ་རྒྱུ་མ་ཟད། ཕྱི་འབྲེལ་རང་གི་གཏན་གྲོགས་ཇེ་ནི་ཤ་ཤར་པ་ལ་དུས་རྟག་ཏུ་ཐུགས་རྩེ་གཅིག་ལྟོས་མིན་པ་གྲོགས་ཚོར་བསྟེན་དང་ཡོ་བྱད་རྩེད་འཇོར་བག་མེད་སོགས་སྐྱིད་སྡུག་གི་བློ་རྩེ་གང་ལ་གཏད་པའི་ཐུགས་མཐུན་སུན་འབྱིན་ཡིད་ཆེས་དུ་འགྲོ་བའི་སྨན་གཡོག་མ་རབས་ཀྱི་སྤྱོད་ངན་རིགས་རྣམས་ཀུན་ཏུ་མི་མཛད་པའི་སྲས་མོ་སྲས་ཀྱི་ཡུམ་ལ་རང་ལ་ཤ་ཁྲག་སྦྱིན་པའི་ཡུམ་དང་གཉིས་སུ་མེད་པའི་བཀོད་པའི་ཕ་མར་ངོས་འཛིན་གྱིས་སྲི་ཞུ་ཕུལ་དུ་རྒྱུན་མཐུད་ཞུ་དགོས་པ་དང་། དྭགས་པོ་སྲས་སུ་བརྩི་མཁན་དང་འབྲེལ་བའི་གུས་བརྩེ་ལྷོད་མེད་པའི་མེད་ལས་གཙོ་བོར་ཚུགས་མ་ཐུབ་ཀྱི་ཐུགས་ཞེས་དཀྲུག་པའི་རིགས་མ་ཡིན་པ་མཚུངས་ལྡན་སྔར་ཡོད་ཀྱི་སྤྱོད་པ་ལྷུར་བཞེས་མཛད་རྒྱུ་གཙོ་བོ་ཐོག་གྲོགས་ཁྱིམ་མཚེས་ལ་མཐུན་ལམ་གཡོག་ཕོ་མོར་སྐྱོང་མཁས་སོགས་མདོར་ན་རྒན་གཞོན་ཚང་མས་འཇིག་རྟེན་ཡ་རབས་ཀྱི་ལུགས་བཟང་རྒན་ཁ་གཞོན་ངན་མཐུན་པ་སྤུན་བཞིའི་ངང་ཚུལ་ལ་བཞག་པ་མ་གཏོགས་འདོད་མཁན་ཐ་དད་སོགས་ཚུལ་མིན་གྱི་རིགས་ཞར་ཡང་མི་བྱེད་ཀྱི་ལེགས་པའི་ཕྱོགས་ལ་དགོངས་ཡངས་མ་གྲོས་གཅིག་ཏུ་མཐུན་པའི་མཆན་རྒྱ་ཆེན་པོས་འདོམས་པ་འདི་ལས་ནམ་ཡང་མ་འདའ་ཞེས་འགྱུར་མེད་རྡོ་རྗེའི་ཕྱག་རྒྱ་འཕགས་པའི་གཉེན་སྒྲིག་རྟགས་ཅན་གཡུང་དྲུང་གི་མདུད་རྒྱ་རང་ཉིད་སུ། སྲས་ཀྱི་ཡབ་གསང་གི་ཕྱག་དམ། གཉེར་པ་སྐུ་ངལ་གྱི་ཕྱག་དམ། སྲས་མོ་ཡབ་གསང་གི་ཕྱག་དམ། གཉེར་པ་སྐུ་ངལ་འདི་ཞེས་བྱ་བའི་ཕྱག་དམ་སླར་མིན་པ་ཡ་རབས་བླ་མའི་ཆོས་ལ་ཕྱོགས་པ་ཡི་བསོད་ནམས་དཔག་བསམ་ལྗོན་པའི་རྩེར་སྨིན་པའི་རང་སྲིད་ཕུན་ཚོགས་འབྲས་བུ་གཡུར་ཟ་བའི་རྟག་ཏུ་ལོངས་སྤྱོད་དགེ་མཚན་གོང་འཕེལ་དུ་ཤོག། ཨོཾ་སྭསྟི། བདེ་ལེགས་སུ་གྱུར་ཅིག། རྣམ་དཀར་གངས་རིའི་མགོན་པོ་པད་དཀར་འཆང་། རྣམ་འདྲེན་ནོར་བུའི་འཛིན་པ་ངག་གི་དབང་། རྣམ་མང་འགྲོ་བའི་སྐྱབས་མགོན་ཀླུ་སྒྲུབ། རྣམ་དག་རྒྱ་མཚོའི་མགོན་དེར་གུས་ཕྱག་འཚལ། ས་གཞི་སྤོས་ཆུས་བྱུགས་ཤིང་མེ་ཏོག་རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ། སངས་རྒྱས་ཞིང་དེར་འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་མཆོད་པར་ཤོག། ཨོཾ་བདེ་ལེགས་སུ་གྱུར་ཅིག། ཉི་མ་དེ་རིང་གཟའ་སྐར་ཕུན་སུམ་ཚོགས་པའི་སྐབས་འདིར། ཕུན་སུམ་ཚོགས་པའི་མངའ་ཐང་སྟོབས་འབྱོར་གྱིས་ཕྱུག་པ་མེ་སྟག་ལྷ་མོ་ཤར་པའི་རིགས། དེ་ཉིད་ཆོས་སྲིད་གཉིས་ཀྱི་མཁྱེན་བརྩེ་ལུས་འབྲེལ་གྱིས་ཕྱུག་པ་དཔག་བསམ་གྱི་ལྗོན་པ་རྒྱུ་ས་ལང་ཚོ་ཡི་མེ་ཏོག་རྒྱས་ཤིང་། དཔའ་མཛངས་སྟུག་པའི་དཔའ་བོ་སྲིད་མེད་ཀྱི་བུ་མཚུངས་པ་སྲས་ལྷག་པ་ཤར་པའི་རིགས་སུ། རང་རིགས་ཉེ་རྒྱུ་གཙང་མ་སྤེལ་བའི་སྐུ་ཡི་ཐབས་ཤེས་སུ་ར་མ་ཐ་པ་དང་ནམ་ཀུ་མ་རི་ཐ་པ་གི་སྲས་མོ་ལང་ཚོ་ཡི་དཔལ་ཡོན་དང་ལྡན་ཞིང་མཛངས་མའི་ཡོན་ཏན་དུ་མས་ཕྱུག་པ་ཇེ་ནི་ཤ་ཤར་པ་གང་ཉིད་བག་ལྷ་ཡི་ལུང་རྟགས་དང་། རྩིས་འབྲས་བཟང་བབ་ཐོག་ཕན་ཚུན་ཡབ་ཡུམ་ཐུགས་མཐུན་གཙང་མ་ཡིས་ལུགས་མཐུན་གཏེར་གཏེར་ལུང་སྟོན་གྱིན་པ་གྲུབ་པ་ན་ཚོགས་རྣམས་ལ་ཕུགས་བསམ་ཟད་མེད་
མ་ས་ལ་ཇུ་སོང་ཟེར་ས་མེད། དབང་ཆེན་གནམ་གྱི་ཁྲོ་སོང་ཟེར་བ་མེད། དབང་མེད་གནམ་གྱི་སྐུ་སོང་ཟེར་བ་མེད། ཕྲ་མ་མཁན་གྱི་བཅུ་སོང་ཟེར་བ་ས་མེད། འགྱུར་མེད་ངའི་ཐ་ཀམ་བསྟན་པ། ཀུན་ཏུ་མཛའ་འབྲེལ་རྟག་ཏུ་བརྟན་པར་ཤོག། यसको मतलब चाहिँ तपाईँलाई नेपालीमा सुन्नु कि इङ्ग्लिसमा सुन्नु?
नेपालीमा।
यो चाहिँ हाम्रो छेउमा लेखेको हुन्छ अब एग्रिमेन्ट। अब यो चाहिँ अब ट्रान्सलेटेड भर्सन चाहिँ नेपालीमा म बोल्छु है। विवाह के अरे सम्झौता है। मङ्गलाचरण। ओम स्वस्ति, सबैको कल्याण होस्। अस्थायी र अन्तिम सुखको भण्डारतर्फ लैजाने महान रथ जस्तै रहेका तीन रत्न बुद्ध, धर्म र सङ्घलाई म आफ्नो शिरमा मुकुट झैँ श्रद्धापूर्वक अर्पण गर्दछु। कागजको उद्देश्य अरे। यो कागजले एक बहुमूल्य विवाह सम्झौता स्थापना गर्दछ, जसले पुण्य कर्म र पारिवारिक सम्बन्धको माध्यमबाट कुशलता, ज्ञान, धन र मित्रहरूलाई एकसाथ जोड्दछ। हाम्रो परम्परा अनुसार पुरुष र महिलाको मिलन नै संसारको समृद्धिको सार हो। दुलहा लाक्पा शेर्पा, आमा मेदा लम्बु शेर्पाको छोरा, दुलही जेनिसा थापा, रोमन थापा, रेणु थापाकी छोरी। धेरै शुभ सङ्केत र ज्योतिष गणना अनुसार दुई परिवार बीच भेटघाट सम्पन्न भयो। केटी माग्ने, जसलाई हामीले लोङदेन भन्छौँ, र सगुन खुवाउने, जसलाई हामीले छुक्जाङ भन्छौँ, कार्यहरू सफलतापूर्वक पुरा भएका छन्। विवाहको समारोह 20 अप्रेल 226 को शुभ दिनमा तय गरिएको छ। कसम र प्रतिबद्धताहरू अरे। एकछिनको साथी रमाइलोको। मेदा लम्बु शेर्पाले आफ्नो छोरा र बुहारीलाई निष्पक्ष मायाको साथ मार्गदर्शन गर्ने प्रतिज्ञा गर्नुहुन्छ। लाक्पा शेर्पाले जेनिसा शेर्पाप्रति पूर्ण रूपमा समर्पित रहने, नराम्रो सङ्गत नगर्ने र रक्सी जुवाबाट टाढा रहने प्रतिज्ञा।
नेपालीमा भनेको बुझ्यो।
जेनिसा शेर्पाले
नेसनल लटरी खेल्न पायो कि नै? पायो? ए, पायो।
उनले मुटु दुख्ने कुनै पनि काम गर्ने छैनन् है। अन्त जेनिसा थापाले आफ्नी सासूलाई जन्म दिने आमा सरह मान्ने कसम खानुहुन्छ। उनले समर्पणका साथ परिवारको सेवा गर्नेछिन् र घरको शान्ति कायम राख्नेछिन्। दम्पतिले छिमेकीसँग राम्रो सम्बन्ध राख्नेछन् र सहयोगीहरूसँग दयालु व्यवहार गर्नेछन्। अर्पण भाषण चाहिँ है। ओम स्वस्ति, सबै प्राणीका रक्षा र करुणाका सागर अवलोकितेश्वर र महान गुरुहरूमा म आदरपूर्वक ढोग गर्दछु। म यो मण्डला संसारको प्रतीक, जसमा पहाड, सूर्य र चन्द्र छन्, बुद्धहरूलाई अर्पण गर्दछु। सबै प्राणीले सुख र शान्ति पाओस्। आजको उपलक्ष्यमा, आजको यो के अरे, शुभ दिनमा शान्तिशाली मेदा लम्बु शेर्पाको छोरा साहसी र युवा लाक्पा शेर्पाको विवाह हुँदैछ। उनले रोमन थापा र रेणु थापाकी सुपुत्री अत्यन्तै सुन्दरी र गुणकी खानी जेनिसा थापालाई
त्यो त हो है।
आफ्नो जीवनसाथीको रूपमा स्वीकार गर्दैछन्। यो मिलन ज्योतिष अनुसार र दुई आमा बुवाको सहमतिमा पक्का भएको छ। यस विवाहको बारेमा भन्नुपर्दा यो आकाशमा उडेर गएको छैन, यो धरतीभित्र पसेको छैन। शक्तिशालीले यसलाई जबरजस्ती खोस्न सक्दैन, कुरा काट्नेहरूले यसलाई बिगार्न सक्दैन। यो सम्झौता र छाप लगाए हुनाले उनीहरूको प्रेम र मेलमिलाप सधैँभरि अटल रहोस्। ཚོ་དེ་འདི་ལས་ཕུན་སུམ་ཚོགས། ཐབས་ཤེས་ཞགས་པ་ཨུཏྤལ་མདའ་གཞུ་ཡིས། སྲིད་ཞིའི་དཔལ་ཡོན་མ་ལུས་འགུགས་པ་ལ། ཐོགས་མེད་མཐུ་སྟོབས་དབང་སྡུད་ལྷ་མོ་ཡིས། ཕུན་ཚོགས་དགེ་མཚན་ཡོངས་སུ་ཕྲིན་ལས་མཛོད། བ་སྨྱུག་ཚིགས་གསུམ་དཀར་པོ་དེ། སྐེད་པ་ལྷོ་རོང་སྟེང་དུ་རྒྱས། མྱུར་བྲིས་ངར་མའི་ཁ་དྲག་བཞིན། རྒྱལ་བ་ཁྱུང་དཀར་མཚོ་ལ་བཀལ། དོན་དག་ཁྱེད་ཀ་པའི་ཕྱག་སོ་འཇིན། མདའ་ཡི་གཤམ་དུ་ཆུ་རིས་ཡོད་པ་དེ། མི་རྒྱུད་ཆུ་ལས་རིང་བའི་རྟེན་འབྲེལ་ཡིན། སྐེད་པ་བྲག་རི་ཡོད་པ་དེ། སྐུ་ཆུ་ཚོ་ཡིད་ཅན་པདྨའི་མི་དྲག་སྲིད་པ་གསུམ་དག་དང་། ཕན་དང་བདེ་བའི་དགེ་མཚན་ཚོགས་གྱུར་ཅིག།
अब यो ठ्याक्कै लगाइदिने होला नि। नक्कलीबाट। बिस्तारै।
कुम्बा पनि देऊ, कुम्बा यता देऊ, उसलाई देऊ। यो यसको मिनिङ तपाईँले नेपालीमा छ?
अब बुझ्ने।
अलिकति कुकर।
भोट लाग्यो फेरि।
ल, तपाईँहरूलाई सबैलाई जोरले है, सर्वप्रथम चाहिँ जोरले। के अरे, म चाहिँ, मेरो नाम रिन्जी शेर्पा, बेहुलाको चाहिँ म काका पर्छु है, काका हो म। अनि जे होस्, हजुरहरूलाई thank you very much. आज जति तपाईँहरूले दुःख गरेर यत्रो गर्नुभयो, अनि बिहानदेखि उहाँ चाहिँ हामी सगुन पुऱ्याउनु जाँदा पनि तपाईँहरूले धेरै दुःख गर्नुभयो, धेरै thank you. अनि हाम्रो आजको जस्तो के अरे लाक्पा बत्तिस र जेनिसा बुहारीको चाहिँ यो के अरे शुभ विवाहको भनौँ न, हाम्रो यो औपचारिक कार्यक्रम एकदमै भव्य रूपमा, एकदमै सभ्य रूपमा समाप्त भयो होइन। एकदमै भनौँ न, अब लगभग सकिसकेको छ। अब घरमा गएर अलिकति कार्यक्रम बाँकी हुन्छ। घरमा पनि हामीले चाहिँ तपाईँको अरूको जस्तो त्यो कसम खुवाउने यताउता जति अघि उहाँ लामा गुरुले भन्नुभएको छ, त्योभन्दा फाल्टु हाम्रो केही पनि हुँदैन है। हामीले चाहिँ अलिकति उसमा हाम्रो ट्रेडिसन उसमा गर्नुपर्ने कामहरू चाहिँ घरमा हुन्छ। अनि जे होस्, उहाँहरू दम्पति जीवनको चाहिँ एकदमै सफल जीवनको चाहिँ शुभकामना दिन चाहन्छु। र तपाईँहरू पनि अब उहाँ चाहिँ नि हाम्रो सम्धिनीहरू नेपालबाट आउनुभएको छ, तपाईँहरू सबै यहाँ भेला हुनुभएको छ। अनि हाम्रो पनि अब उहाँ चाहिँ लाक्पा बत्तिसको चाहिँ अब बाजे बोजू, फुपू, उहाँ चाहिँ नेपालबाट है।
बाजे उता
अनि
नमस्ते।
बिस्तारै बिस्तारै
एउटा अहिले सिकाइदिन्छु नि।
हामी सबै बिस्तारै, हामी सबैले उ गर्छौँ। अनि जे होस्, अब प्रोग्राम एकदमै भव्य रूपले सफल भएको छ। अनि हाम्रो अब पछि पार्टी त अब पछि के अरे टेन्टमा छ। अनि त्यसमा अब तपाईँहरू जो जो इन्भाइटेड हुनुहुन्छ, तपाईँहरू आउनुहुन्छ होइन, हामी त्यहाँ पनि भेट हुन्छौँ। तर हाम्रो चाहिँ अब यो हामीले पनि एउटा तपाईँहरूको कल्चर सिक्ने मौका अनि तपाईँहरूको कल्चर देख्ने मौका पाइयो होइन। अनि तपाईँहरूले पनि हाम्रो चाहिँ अब थोर बहुतमा तपाईँहरूले पनि देख्न पाउनुभयो। अझै हामी एकदमै डिपली होइन, अब फ्युचरमा अब यस्तो कुराहरू चाहिँ हामी एकअर्कामा अब आवत जावत हामी चाहिँ अब चाहिँ इन्ट्रोडक्सन एकअर्कामा परिचय भएपछि झन् हाम्रो चाहिँ सम्बन्ध झन् गहिरो हुन्छ है। अब अघि हाम्रो चाहिँ हाम्रो लामा उहाँ चाहिँ नि तपाईँको हाम्रो चाहिँ लोपेन, हामी चाहिँ लोपेन भन्छौँ। लोपेन भनेको चाहिँ हाम्रो उसमा चाहिँ पिएचडी गर्नुभएको हो क्या तपाईँको धार्मिक उसमा चाहिँ आचार्य हो। अनि उहाँहरूले चाहिँ यो सबै कुरा चाहिँ अब मिलाएर निकाल्नु भएको हो। अनि उहाँले भन्नुभयो जस्तो नै तपाईँको यो उहरू चाहिँ एकदमै तपाईँको स्ट्रिक्ट रहन्छ यसमा चाहिँ। अनि विशेष गरेर तपाईँहरूले आज हामी के भन्न चाहन्छौँ भने चाहिँ हाम्रो शेर्पा उसमा चाहिँ अब आइन्दादेखि चाहिँ अब इनकेस केही चाहिँ उ भयो भने चाहिँ हामीले जति गाली गर्नुपर्ने जे गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ छोराले हुन्छ है। बुहारीलाई नेभर हाम्रो चाहिँ उ भनेन। हाम्रो चाहिँ बुहारीले चाहिँ तपाईँले केही चाहिँ अब उहाँबाट केही उ भयो भने चाहिँ हामीले भन्नुपर्छ, हामीले पनिसमेन्ट उहाँलाई दिने हो। हाम्रो चाहिँ बुहारीले चाहिँ कहिले त्यो भनेन है। हामी एज अ छोरी उ हुन्छ। लाक्पा चाहिँ, के अरे, लाक्पाले चाहिँ एकदमै बी केयरफुल हुनुपर्ने हुन्छ। हाम्रो पनि त्यो कल्चर छ, जसले गर्दाखेरि परिचयतिर जाउँ हामी है। अब टाइम धेरै ढिलो भइसक्यो, सरी तपाईँहरूलाई ढिलो हुन्छ होला। सुरुमा अब बेहुला बेहुली त परिचय गर्नु पर्दैन होला है। ओके, अब उहाँ बेहुलाको मम्मी है, मेन्दो लामो शेर्पा। हजुर। अनि उहाँ चाहिँ बेहुलाको फुपू, नेपालबाट आउनुभएको निम्ति शेर्पा है। अब उहाँ एकदम एक हप्ता जति बसेर फर्किनुहुन्छ। हाम्रो चाहिँ नि सम्ने सायद बेहुलाको कान्छा भाइ है, कान्छा भाइ हो। उहाँ बेहुला, उहाँहरू तिन भाइ हुनुहुन्छ। अनि बेहुलाको बाजे।
बाजे, बाजे, बाजे।
बाजे नेपालबाट आउनुभएको है। उहाँ चाहिँ अब यहाँ चाहिँ बेहुलाको बोजू।
बोजू, बोजू, नमस्कार, नमस्कार।
अनि हामीले चाहिँ हाम्रो चाहिँ बेहुलाको जेठी भाउजू। जेठी भाउजू। बेहुलाको कान्छी
बुहारी।
भाइ बुहारी है उहाँ चाहिँ है। अनि हाम्रो के अरे उहाँ चाहिँ बेहुलाको बाजे, बेहुलाको मामा, अनि माइजू, उहाँको माइजू भयो, बोजू भयो। अनि हाम्रो चाहिँ उहाँ दुईजना, उहाँहरू चाहिँ आचार्य। आचार्यहरू हाम्रो चाहिँ लामाहरू, उहाँ गुरुहरू हुनुहुन्छ।
आचार्यहरूलाई हाम्रो वाइफाई नमस्ते छ है।
माइजू है, बेहुलाको माइजू। हाम्रो यति नै हो। अनि त्यसले गर्दाखेरि हामी चाहिँ अब जेठा दाइ घर भइसक्नु भएको छ।
मैले देखाउनु पर्दैन, भइसक्यो।
अब तपाईँहरूको प्रोग्राम सकेपछि हामी चाहिँ बेहुली लिएर जान्छौँ। तपाईँहरूसँग कुनै डकुमेन्ट केही छैन होला, छैन है।
केही पनि छैन।
ल त, त्यसो भने चाहिँ ल, thank you. तपाईँहरूको सुरु गर्नु छ ल।
ल त। म नै अब बाजे परेको रे होइन। हजुर। सर, अब यो हामी नेपाली यसो भेटघाट हुने अथवा यसो बिहा बटुल गर्ने नै माया बढ्ने हो अरे होइन। सबभन्दा माया बढ्ने हो कि हामी यति सबै भेट भयो नि। हजुर, अब त अब केटापाटी यता केटी पक्षबाट भेट भएर हामी माया बढ्ने, माया ममता गर्ने हो, चिनजान गर्ने हो होइन। अब आफ्नो दुःख त आफै छ के अरे होइन। अब जस्तो मैले अब के अरे, ऊ नाति हो होइन, मेरो नाति पर्छ होइन। जस्तो नातिनी, नातिनी पनाति हुन्छ पछि। अनि म नि अब जस्तो हजुर जस्तो कुटुम्ब पऱ्यो क्या पर्न त होइन। मैले अब उसलाई छोरा जस्तो पर्छ नि त होइन। जस्तो कि अब उसको फुपूको त अब मेरो छोराले ल्याएको छ नि त होइन। होइन, म चाहिँ उ पऱ्यो क्या भनेपछि अब
पहिला
दुला दुईको बाबा र अब आमा होइन। कान्छा भाइ हो, कान्छा बा होइन, ठुलो कान्छा होइन, ठुलो कान्छाको छोराछोरी होइन। अनि उहाँबाट छोरी अब उहाँ परे, बेहुली परे होइन र। अनि एक भाइ छोरा नेपाल छन् होइन। अनि एक बहिनी फेरि जेठी हो, यो कान्छी हो, जेठीको बिहा भएर नि
अहिले घरमा उनीहरू यता आछन्, उता हेरचाह गरेर बसेका छन् होइन हजुर हजुर।
नेपालमा।
अनि फेरि अब उहाँ फेरि अब यहाँ फेरि अब जस्तो कि उहाँको बाबाको राइली बाबु ठुलो आमा भनौँ न होइन, आमा बोजू पऱ्यो, उहाँ बोजू पऱ्यो है। त्यहाँबाट उहाँको अब छोरा अब उनी पऱ्यो कान्छ है, छोरा पऱ्यो। अब जेठी उहाँको अब फेरि जेठी ए यहाँ छोरी
अनम्यारिड है।
आउने बाबु कोही छ?
खुल्ला। तपाईँहरू कसैले लाने छ सल्लाह?
माइली अनि त्यहाँबाट मेरो कान्छी बुहारी हो उहाँ, अब नातिसँगै आउनु मेरो बुहारी हो है। अनि अब बुहारी लगाएको छोरा को होला, बेहुला को होला नि, मेरो छोरा फेरि है, मेरो छोरा। अनि उनी फेरि मेरो बुढी। अनि फेरि यहाँ बाबुको ऊ के अरे श्रीमती यहाँ नानी यता। अनि छोरीको त छोरी यो त यो छोरी नातिन्छ फेरि, अब नाति भयो अब है। अनि उहाँ फेरि उनीहरूको मामा यहीँ जेनिसाको बाजे होइन।
बाजे म चाहिँ सबैभन्दा यङ बाजे हेर्नुहोस् है, उहाँ चाहिँ मेरो मिसेस।
ल उहाँ बजे भयो,
यता बजे हुनुहुन्छ फेरि।
बजे उहाँ फेरि उहाँ बजेर आयो है। बजे भनेपछि अब अरू त सिद्धियो नि त होइन यो। ए भन्नु ल जस अब हाम्रो अब जस नाति जे होस् अब उता त बाबा आमाको इज्जत राख्नु होइन, अरू के हो र होइन। अनि उता नातिनीले उता अब सासूको अब ससुरा छैनन् के अरे होइन, अब सासू होइन अब हुन त नि अब दिदीबहिनी भागेलान् के अरे, अब आफै हो छोरा भने छोरी भने नि बुहारी भने नि आफै होइन, घर सम्हाल्ने राम्रो गर्ने होइन। बुढा त लाग्यो भने च्याप्रो समात्ने हो। अनि नातिले केही गल्ती गर्यो भने नातिले भन्ने हो होइन, जुन जे कुराहरू अब के अरे आदान प्रदान गरेर अब बुझिन्छ, त्यति के हो के हो नि अब होइन, कसको गल्ती छ के छ हामी थाहा हुन्न नि त होइन। त्यो भएर योभन्दा अब फेरि यसो वातावरणमा ठोकियो भने अब यसो बिर्सिए बेलामा क्षमा पाऊँ होइन, बिर्सियो भने
हामीले सुन्नुभन्दा घरभित्र मिलाएर चाहिँ बाहिर आओस् भनेर।
त्यो त जसको पनि हामीले भोगे आयो के अरे होइन। सानो त्यो है। ल अब अरू के छ होइन, ल योभन्दा राम्रोसँग गर्नु होइन। आमा जो अब हाम्रो सानो भान्जी भन्छ के अरे होइन, अब यो त सानो त्यो होइन।
तर वरि नगर्नु, हाम्रो शेर्पामा चाहिँ धेरै जस्तो बुहारीको बुहारी अथवा केटी मान्छेको धेरै हक हुन्छ, त्यही भएर तपाईँहरू वरि नगर्नु भयो हुन्छ।
यहाँ बोल्छ यहाँ
आमा बज्यूलाई लगाइदिनु आमा बज्यू आमा ल अब यहाँ ए होक्सिने तयार भयो।
अब त्यो मामा
युके ठाउँमा अरूलाई डिस्टर्ब हुन्छ भने एकदम साइलेन्ट, अरूलाई डिस्टर्ब नहोस् भनेर क्या।
हजुर, पहिला खोल्नु अगाडि।
फुल आउँदैछ। एकछिन यहाँ आउनुहुन्छ है, ल आउनु। बिस्तारै हिँड्नु। यहाँ।
ए,
मलाई पार्टी गरेर पठाउँछु।
हामी चाहिँ स्ट्राइकरसँग जाँदैछौँ।
And yes.
त्यसरी फलो गर्ने हो नि।
There's no
यता आउनुहोस् न।
हजुर।
यता आउनुहोस् न।
अब त्यो तिम्रै हो, खाऊ खाऊ, अलि खाऊ, अलि खाऊ। के गरेको होइन, सालीहरूको अगाडि अलिक देखाएको हो कि हो गर्छ त के गरेको अलिक भट्टै। रिम्पोछेला दोर्जी
तिनचोटि गर्नुहोस् न।
50% चाहिँ सकेको हुनुपर्छ।
रिङ फिङ्गर होइन, रिङ फिङ्गरले चाहिँ तिनचोटि। हजुर।
30 minutes, okay, 30 minutes, 30 minutes, okay, जाऊ, जाऊ, गएर आऊ।
Om Ahum Beza Mahaguru Ay Janama Bana Saraswati Om Ahum Beza Mahaguru Ay Janama Bana Saraswati Om Ahum Beza Mahaguru Ay Janama Bana Saraswati Om Ahum Beza Mahaguru Ay Janama Om Ahum Beza Mahaguru Ay Janama Bana Sarvasiddhi ཧོང ནུ ནེ རི ཛིན ནང ག སུ པེ མ སུ ཇེ ལོང ནི ཇེ འབྱུང བ མེ ཆུ དུ ལ བོད ཀྱི ཁམས ནས ཡིན བའི ཚེ གོ གར མོ ཡི ནོ དུ ཇེ འགྱུར མེད སུ ཇེ ཀ བ རུ ཚེ དང འདི ལ ཚེ ཇེ དང རྡོ རྗེ ཚེ མེད འདུ བྱེད ཀྱི སྐྱེ ཤེས མེད པའི སྔོན འགྲོ ཟ ཨོ མ ཨ ཧོང བེ ཛ མ ཧ གུ རུ ཨ ཡུ ཇེ ན བེ ཛ མ ཧ གུ རུ ཨ ཡུ ཇེ ན མ ཧ པུ ནེ སར སར སིདྡྷི ཧོ ཨ ཇ ནེ རི ཛིན པར བ ཆི ལེ ཀུན ཏུ ལོང ནི ཇེ འབྱུང བ རླུང གི བཅུད དུ ལ།
एकदम क्याच गर्ने फोटो।
एकदम क्लियर भएर।
काम गरेपछि नि
म्याक्सो उठेर लाउनु।
बिचमा।
अब दुईचोटि। वान।
सधैँ खुसी रहनु।
मलाई दुःख नदिनुहोस्।
ल।
भनेको मान्नु।
फाइनली।
हाम्रो ड्युटी सक्यो।
Je jalong dorje chogo yang ra di honga manga ja se ding le yang nang se wo za ka jo ing ne go jalong bo wa den be mo jo do gu ru mo je
यहीँ राखिदिनुहोस् न। Thank you. Sorry है।
I think just wanted to say thank you to two brothers out there for taking our, like, capturing these beautiful moments. अन्त हाम्रो फ्यामिलीहरूसँग तपाईँले यस्तो फ्रेन्डली तरिकाले सबैको फोटो लिइदिनु भयो हुन्छ नि। These pictures are gonna be with us forever हुन्छ नि। So it means a lot होइन। अनि I also want to take this moment to thank everyone who is here with us today. Just आजको डे चाहिँ मन्डे हो। In UK, life is so, so, so busy for everyone हुन्छ नि। त्यस्तो टाइम बिजी हुँदा पनि मान्छेहरूले टाइम निकालेर आइदिनु भयो हुन्छ नि। अनि just we are really grateful for everyone for being here to celebrate this special moment with us. Thank you. धन्यवाद।
धन्यवाद।